नेताको घरमा खनतलाजी हुने, पक्राउ पुर्जी हामीलाई मात्रै हुने भन्दै देउबा दम्पतिको गुनासो। फेरि फन्दामा परे रवि लामिछाने। सहकारी ठगी प्रकरण सहित मानवाधिकार आयोगले लगायो यस्तो गम्भीर आरोप। रवि लामिछानेमाथि कसरी हुँदैछ अनुसन्धान? के उनी पक्राउ पर्छन्? 66 खर्बको अर्थतन्त्रमा प्रति व्यक्ति आय $1513। शुक्रबार 4 बजे संसदमा आज बजेट भाषण हुँदै कर्मचारीको तलब बढाउँदै बालेन सरकार कति ल्याउँदैछ त यसपालिको बजेट? बालेन्द्रको डर कि आयोगको मौनता? सुशीला कार्कीदेखि सुदन गुरुङसम्म अनुसन्धानको को को माथि गर्नुपर्नेछ? 60 दिनमा बालेन सरकारले गरेका यस्ता हुन् महत्त्वपूर्ण निर्णय। आजको समाचारमा पार्टी एकताका लागि कुलमान घिसिङलाई हर्क साम्पाङको पत्र। के कुलमान घिसिङ र हर्क साम्पाङ बीच पार्टी एकता सम्भव होला? दीपक भट्टको हाँगाबिङ्गा खोज्दै सीआईबीको टोली। मानवाधिकारको प्रतिवेदनप्रति नेपाली काङ्ग्रेसले भन्यो दोषी सांसद र पदाधिकारीमाथि कडा कारबाही होस्। दिव्य खाजामा 3 अर्ब 76 करोड खर्च, 787 विद्यार्थीलाई छात्रवृत्ति। 2 महिनामा सरकारले गरेका 9वटा ठूला काम, सहकारी पीडितहरूको रकम फिर्तादेखि राजधानी घर दैलोसम्म। भ्रष्टाचार विरुद्ध खरो रूपमा उत्रिएका पूर्व गृहमन्त्री सुदन गुरुङ आफै छानबिनको घेरामा। सम्पत्ति विवरण खोज्न प्राविधिकको टोली परिचालन। कस्तो हुँदैछ उनीमाथि अनुसन्धान? रमेश लेखकमाथि मानव अधिकारले कारबाही सिफारिस गरेको बारे के भन्छ त नेपाली काङ्ग्रेस? आजको समाचारमा पर्याप्त प्रमाण र बयान बिनाको सिफारिस मानवाधिकार आयोगको प्रतिवेदनमा के होला आजको अपडेटमा? डोजरपछि अब लाल पूर्जातिर बालेन शाहको ध्यान। 500 दिनको टाइम लाइनमा हुँदैछ यसरी भटाभट काम। सरकारले आफ्नो बाचामा कुनै पनि सम्झौता गर्दैन। प्रश्न उठेपछि मन्त्री परिषदका सदस्यले पनि पद छाड्नुपर्छ, मन्त्री शिशिर खनालको भनाई। एनआरएन कानुनको मस्यौदामाथि छलफल हुने परराष्ट्र मन्त्री शिशिर खनालको दावी। वासना थापाको प्रश्न, प्रधानमन्त्री किन जनताप्रति अनुत्तरदायी बन्दैछन्? संसदमा प्रश्न सामना गर्न इन्कार गरेर बालेनले देखाएको ओलीपतले कस्तो सन्देश दिँदैछ? बजेट भाषण पुरानै हलबाट हुने, संयुक्त बैठकको तयारी पुरा, नेपाल फर्किन तयारी हुनुहोस् भन्दै सभामुख डीपी अर्यालले विदेशमा रहेका नागरिकलाई गरे अपील।
छ। यस सर्वेक्षणले उभ्याएका विषयलाई सरकारले बजेट तथा कार्यक्रम र क्षेत्रगत।
राष्ट्रिय रोजगार प्रवर्धन कार्यालयमा 7 लाख बेरोजगार सूचीकृत र सरकारको इस्टर्न प्रहरी अनुसन्धान फेल। किन संसद भवन जान डराउँछन् प्रधानमन्त्री बालेन शाह? ज्योतिषीय दृष्टिकोण र भवन सेटिङमै छ प्रश्न। मानवाधिकार आयोगले गरेको सिफारिसमा को को छन् अब कानुन धारा दायरामा, को को पर्दैछन् पक्राउ? यी र यस्तै विभिन्न समसामयिक राजनैतिक घटनाक्रम छन् आजको समाचारमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सहयोग समाचार अपडेट लिएर तपाईहरुमाझ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोस्। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले उस्तै परिस्थितिबाट गुज्रिएका तीन दलका प्रमुख नेताहरूमध्ये आफूलाई मात्रै पक्राउ र धरपकडको प्रयासबाट भेदभाव गरिएको आरोप लगाएका छन्। जिल्ला अदालत काठमाडौँबाट आफू र आफ्नी पत्नी डा आरजु राणा देउवा विरुद्ध पक्राउ अनुमति पुर्जी जारी भएको थाहा पाएपछि देउवा दम्पति सर्वोच्च अदालत पुगेका थिए। उनीहरूले सर्वोच्च अदालतमा पेश गरेको निवेदनमा उस्तै प्रकृतिको घटनामा अरू दुईजनालाई केही नगरिएको तर आफू भेदभावमा परेको जिकिर गरेका हुन्। देउवाको दावी अनुसार सुशीला कार्की नेतृत्वको सरकार बनेपछि 6 असोज 2082मा भक्तपुर स्थित केपी शर्मा ओली ललितपुरको खुमलटारमा रहेको पुष्पकमल दाहाल प्रचण्डको घरमा खनतलासी लिई मुचुल्का समेत खडा गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले पेश गरेको प्रारम्भिक प्रतिवेदनमा आफूहरू तीनजना विरुद्ध कुनै कुरा उल्लेख नभएको तर आफूलाई मात्रै पक्राउ गरिएको भन्दै देउवाले अदालत गुहारेका थिए र यतिखेर आफूहरूमाथि भेदभाव गरिएको प्रति उनले गम्भीर आपत्ति समेत जनाएका छन्। हाम्रो विरुद्ध पक्राउ पुर्जीमा गरेर जुन कुरा गरिएको छ त्यसले हामीमाथि गलत भएको छ। पछिल्लो समयमा देउबा दम्पति सिङ्गापुरमा रहँदै यता सर्वोच्च अदालतमा उनी मुद्दा परेको थियो। देउबाको दाबी अनुसार सुशीला कार्की नेतृत्वको सरकारले आफूहरूलाई हेपेको आरोप लगाएका छन्, जसले गर्दा आफूहरूले न्याय पाउनुपर्ने उनको भनाइ छ। हाम्रो विरुद्ध पक्राउ पुर्जी माग गरे जस्तो अनुसन्धान अधिकृतले प्रचण्ड र केपी शर्मा ओली विरुद्ध कुनै पक्राउ पुर्जी माग वा जारी गरेको देखिएको छैन, देउबाको परिवारले सर्वोच्चमा पेश गरेको निवेदनमा भनेको छ। यसरी अनुसन्धानको क्रममा असमान रूपमा भेदभावपूर्वक व्यवहार गर्ने विभागको कार्य संविधानको धारा 18 को प्रतिकूल मानिएको छ।
जेनजी आन्दोलनका दौरान आन्दोलनकारीहरूको आगजनीले बुढानीलकण्ठ स्थित शेरबहादुर देउबाको घर ध्वस्त भएको थियो। त्यसपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले घरका कुरुवा रामबहादुर देउबालाई सूचना दिई घरको खनतलासी गरेको थियो। देउबा दम्पतिको दावी अनुसार त्यसरी घर खनतलासी गर्दा जलेका फलाम र आल्मुनियमको टुक्रा बाहेक अरू केही भेटिएन। थुपारिएका सामानहरू खोलेर हेर्दा पनि बहुमूल्य धातु, नगद र त्यसको जलेको अंश भेटिएको थिएन। घरको कम्पाउन्डमा जलेका 5वटा गाडी र 2वटा मोटरसाइकलका अवशेष भेटिएका थिए। आफ्नो मात्रै नभई पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीको घरमा समेत नगद जलेको भन्ने विषयमा अनुसन्धान गर्न समिति गठन भएको, तर समितिले केही उल्लेख नगर्दा आफूहरूमाथि मात्रै धरपकड गर्न खोजिएको भन्दै देउबा परिवारले त्यसलाई विभेदपूर्ण रूपमा व्यवहार भएको भनेका छन्। ठूलो मात्रामा नगदसहित पक्राउ परेका विदेश र विदेशी र स्रोत बिनाको सम्पत्ति थुपारेका कैयौँमाथि हिरासतमा नराखी अनुसन्धान भएको भन्दै देउबा दम्पतिले अनुसन्धानको प्रक्रियामा प्रश्न उठाएका थिए। आफूलाई आर्जु राणा देउबा नभनी शेरबहादुर देउबाकी पत्नी भनेको भरमा पक्राउ गर्न खोजेको भन्दै आर्जु राणा देउबाले पक्राउ अनुमति जारी गर्ने जिल्ला अदालतको आदेशलाई आँखा चिम्लेर पक्राउ अनुमति प्रदान गर्ने प्रवृत्तिले संविधान प्रदत्त हकमा आघात पुगेको दावी गरेका हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग एवं विभागलाई प्राविधिक रूपमा सहयोग गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका केही प्रहरी अधिकृतहरूले देउबा दम्पतिले लुकाएको सम्पत्तिको सूचना सङ्कलन गरिराखेको दावी गरेका छन्। तीमध्ये एक अनुसन्धान अधिकारीको दावीमा देउबा परिवारको नाममा केही अचल सम्पत्ति भेटिएपछि थप प्रक्रिया अगाडि बढाएको हो। पछिल्लो एकाध वर्षको अवधिमा शेरबहादुर देउबा र आर्जु राणाका एक्ला छोरा जयवीरले जोडेको करिब 73 रोपनी जग्गाको सम्पत्तिको स्रोत सबैभन्दा शङ्कास्पद प्रकृतिको छ। उनीहरूको दाबीमा त्यो बाहेक अरू शङ्कास्पद कारोबारहरू नभेटिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अनेक विवाद र मुद्दामा मुछिँदै आएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछानेलाई मानवाधिकार आयोगले पुनः जेनजी आन्दोलनको बेला कैदी बन्दीलाई कारागार बाहिर पठाउन उक्साएको विषयमा अनुसन्धान गर्न सिफारिस गरेपछि राजनीतिमा नयाँ विषयले प्रवेश पाएको छ र सभापति रवि लामिछानेमाथि अर्को मुद्दा थाप्लोमा आएको छ। नखु कारागारमा रहेका रवि लामिछाने जेनजी आन्दोलनको बखत गैरकानुनी ढङ्गले जेलबाट निस्किएका थिए। यही घटनालाई लिएर रविले कारागार ऐन 2079 को बरखिलाफ हुने गरी बन्दीहरूलाई बाहिर पठाउन सहयोग गरेको उनीमाथि आरोप लाग्ने गरेको छ। प्रतिवेदनमा भनिए अनुसार ठूला संख्यामा कैदी बन्दीहरू गैरकानुनी तवरले बाहिर निस्की पुनः समाजमा पुग्दा ती कैदी बन्दीहरूका कारण पीडित भएका नागरिकहरू असुरक्षित हुने अवस्था समेत सिर्जना भएको छ। यस्तो कार्यबाट नागरिकको संविधान प्रदत्त अपराध पीडितको हक हनन हुनुको साथै कारागार ऐन 2079 को दफा 49 अनुसारको कसुर समेत भएको देखिन्छ। त्यस्तै रवि लामिछानेलाई जेलबाट छुटाउन सघाउने जेलर सत्यराज जोशी, सांसदहरू मनिष झा र हरि ढकालमाथि पनि सूक्ष्म अनुसन्धान गरी कानुनी कारवाही गर्न सिफारिस गरिएको छ। रवि लामिछाने रविमाथि प्रतिवेदनले औलाएका मुख्य 10 बुँदा के के हुन् त? नम्बर 1, भिडको नेतृत्व र घेराबन्दी। रवि लामिछाने थुनामा रहेको मखु कारागारलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासपका तत्कालीन सांसदहरू मनिष झा र हरि ढकाल सहितको भिडले घेरा हाली दबाव सिर्जना गरेको। नम्बर 2, विवादास्पद निकास। सुरक्षाको कारण देखाउँदै रवि लामिछाने कारागारबाट बाहिरिएपछि मात्रै सो कारागारका अन्य बन्दीहरूले पनि कारागार तोडेर बाहिर निस्किएको तथ्य स्थापित भएको। नम्बर 3, नकारात्मक भाष्यको निर्माण। रवि लामिछाने कारागारबाट निस्किएपछि उनी निस्कन हुने, हामी किन नहुने भन्ने भाषा निर्माण भई देशभरका कारागार र बाल सुधार केन्द्रहरू तोड्ने श्रृङ्खला सुरु भएको। नम्बर 4, सुरक्षा कर्मीमाथि आक्रमण। सोही अराजक स्थितिको फाइदा उठाउँदै सुरक्षा फौजमाथि साङ्घातिक आक्रमण हुँदा 3 जनाको मृत्यु र करिब 250 घाइते भएको मिसिलले देखाएको। नम्बर 5, बालबन्दी र कैदीको मृत्यु। कारागारबाट भाग्ने प्रयास गर्दा सुरक्षाकर्मीको गोली लागि बाल सुधार गृह नौबस्ती, बाँके, रामेछाप र सिन्धुली कारागारका जम्मा 10 जनाको मृत्यु हुन पुगेको। नम्बर 6, बाँझिएको बयान। कारागार प्रशासक जेलरले डर, त्रास र धम्कीका कारण दबावमा सही छाप गरेको बताएका छन्, तर रवि लामिछानेले जेलरले नै सुरक्षाको कारण देखाई पत्र दिएर छोडेको भनी एक आपसमा बाँझिने बयान दिएको। नम्बर 7, ठूलो संख्यामा बन्दी फरार। यो घटना प्रस्ताव देशैभरका 13,585 कैदी बन्दी र 974 जना बाल विज्याईहरूकर्ताहरू बहिर्कानुनी रूपमा कारागारबाट भाग्न सफल भएको।
नम्बर 8, सामाजिक असुरक्षा र पुनः अपराध। कारागारबाट भागेका व्यक्तिहरू पुनः समाजमा पुग्दा अपराध पीडितहरू असुरक्षित भएको र भागेका कैदीबन्दीहरूले पुनः नयाँ अपराधहरू समेत गरेको सञ्चार माध्यमबाट पुष्टि भएको। नम्बर 9, कानुनी र संवैधानिक हकको हनन। यस प्रकरणले संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 21 अपराध पीडितको हकको गम्भीर उल्लङ्घन गरेको पाइएको। र नम्बर 10, मानवाधिकार उल्लङ्घनमा जिम्मेवार। प्रतिवेदनले कारागार ऐन 2079को बरखिलाफ हुने गरी बन्दीहरूलाई बाहिर पठाउन सहयोग गरेको र आम नागरिकको मानव अधिकार उल्लङ्घन हुने कार्यमा रवि लामिछाने र जेलर सत्यराज जोशीको संलग्नता रहेको निष्कर्ष। रासपा सभापति रवि लामिछाने राजनीतिमा आउनु अघिदेखि नै कुनै न कुनै विवादमा मुछिँदै आएका छन्। रवि लामिछाने लामो समयदेखि सहकारी ठगी प्रकरणमा मुछिएका छन् भने उनलाई केपी शर्मा ओली नेतृत्वको अघिल्लो सरकारका पालामा सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा समेत लागेको थियो। तर त्यो मुद्दा यही जेठ 8 गते मात्रै कास्की जिल्ला अदालतले परिमार्जन गर्न आदेश दिएपछि रविले सो दुई मुद्दाबाट छुटकारा पाएका थिए। तर यसको एक साता पनि नबित्दै रवि लामिछानेमाथि फेरि मानव अधिकार आयोगको प्रतिवेदनले सूक्ष्म अनुसन्धान गर्न सिफारिस दिएपछि उनको विवादास्पद छवि थप लम्बिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले कुलमान घिसिङलाई पार्टी एकताको प्रस्ताव गरेका छन्। प्राप्त समाचार अनुसार पछिल्लो समयमा सुदन किराँतीलाई पार्टीमा प्रवेश गराएका हर्क साम्पाङले फेरि कुलमान घिसिङलाई पार्टी एकताको प्रस्ताव गरेका हुन्। श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका हर्कराज साम्पाङ राईले उज्यालो नेपाल पार्टीका अध्यक्ष समेत रहेका कुलमान घिसिङलाई पार्टी एकताका लागि निमन्त्रणा गरेका हुन्। उनले पार्टी एकताका लागि आफूले बुधबार नै वार्ताका लागि निमन्त्रणा गरेको फेसबुक मार्फत जानकारी गराएका छन्। साम्पाङले लेखेका छन्, केपी ओली र प्रचण्ड मिल्न सक्ने, प्रचण्ड र शेरबहादुर देउवा मिल्न सक्ने, बालेन र रवि मिल्न सक्ने, तर हर्क साम्पाङ र कुलमान घिसिङ नसक्ने, यस्तो नि हुन्छ, मिल्नुपर्छ भनेर मैले निम्तो पठाएको छु। हर्क साम्पाङले पूर्व मन्त्री सुदन किराँतीलाई पार्टीमा भित्राइसकेका छन् भने कुलमान घिसिङलाई पनि आफ्नो पार्टीमा ल्याउने गरी उनले तयारी थालेको बुझिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। दुई बेलामा सरकारका 9 ठूला काम, सहकारी पीडितको रकम फिर्तादेखि राहदानीमा घर दैलो सेवासम्म। नेपाल सरकारले विगत 2 महिनामा सुशासन, प्रशासनिक सुधार र जनसेवालाई केन्द्रमा राख्दै केही महत्त्वपूर्ण र साहसिक निर्णयहरू कार्यान्वयनमा ल्याएको छ। आम नागरिकमाझ यी कार्यहरू स्थानीय सरकार र वा काठमाडौँ महानगरका प्रमुख बालेन शाहको पहलका रूपमा चर्चा गरिए तापनि यी नीतिगत सुधारहरू पूर्ण रूपमा सङ्घीय सरकार केन्द्रीय मन्त्रालयहरूको क्षेत्र अधिकार अन्तर्गत सम्पन्न भएका हुन्। बालेन सरकारले 2 महिनामा गरेका केही विशेष कामहरू यस्ता छन्। नम्बर 1, वित्तीय न्याय र सुशासन। सहकारी पीडितको बचत रकम फिर्ता गराउने प्रक्रियाको थालनी र अवैध सम्पत्ति परिचालन गर्न सम्पत्ति छानबिन आयोग गठन। नम्बर 2, साइबर सुरक्षा र कानुनी कडाई। देशैभरि अवैध सट्टेबाजी, बेटिङ एप र वेबसाइटहरूमाथि पूर्ण रूपमा प्रतिबन्ध। नम्बर 3, सार्वजनिक सेवामा सरलीकरण, राहदानी पासपोर्ट वितरणमा घर दैलो सेवाको सुरुवात र सवारी चालक अनुमति पत्र लाइसेन्स छपाईलाई तीव्र बनाउँदै डिजिटल ट्र्याकिङ प्रणाली लागू। नम्बर 4, प्रशासनिक र नीतिगत सुधार। पुराना राजनीतिक नियुक्तिहरू खारेज, 18 बुँदे प्रतिबद्धता पत्र जारी र स्वास्थ्य पर्यटन रणनीति स्वीकृति। नम्बर 5, अतिक्रमण विरुद्ध अभियान, सार्वजनिक तथा अतिक्रमण गरिएका सरकारी संरचनाहरू हटाउने कार्यलाई निरन्तरता। सरकारको यो कदमले प्रशासनिक ढिलासुस्ती अन्त्य गर्दै जनतामा सुशासनको नयाँ आशा जगाएको विश्लेषण भइराखेको छ, जसले गर्दा पनि सरकारले यसपालि गरेको कामले विश्वव्यापी रूपमा चर्चा पाइरहेको छ। तर उनले भने संसदमा बोल्न नसकेको भन्दै चौतर्फी रूपमा आलोचना पनि उत्तिकै बढेको छ। प्रधानमन्त्री बालेन शाह सांसदहरूको प्रश्नको जवाब दिन संसदमा कहिले आउँछन्? नेपालको राजनीतिमा अहिले सबैभन्दा बढी चासोको विषय यही नै हो, जसको जवाब न सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदहरूसँग छ, न त प्रतिनिधि सभाका सभामुख डीपी अर्यालसँग छ। पार्टीभित्र सामान्य शिष्टाचार र संवाद समेत नगर्ने प्रधानमन्त्री शाह संसदमा आएर प्रश्नोत्तरमा भाग लेलान् भन्ने विश्वास रासपाकै सांसदहरूलाई पनि छैन। प्रतिनिधि सभा नियमावली अनुसार हरेक महिनाको पहिलो साता 1 घण्टा प्रधानमन्त्री र सांसदहरूबीच प्रश्नोत्तर हुनुपर्छ, तर शाहले प्रश्नोत्तरमा भाग लिन इन्कार गरिराखेका छन्। नेपालको संसदीय इतिहास हेर्ने हो भने सांसदहरूको प्रश्न सामना गर्न नपरे हुन्थ्यो भन्ठान्ने बालेन शाह पहिलो प्रधानमन्त्री होइनन्। 2074 सालमा नयाँ संविधान अनुसार भएको पहिलो प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धन गरेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले झण्डै 2/3 सिट जित्दै सरकार बनाए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बने। शक्ति र बलियो सरकारलाई संसदप्रति उत्तरदायी बनाउने कार्य चुनौतीपूर्ण थियो। त्यसैले प्रतिनिधि सभा नियमावली मार्फत प्रधानमन्त्रीसँग प्रश्न उत्तरको व्यवस्थालाई बाध्यकारी बनाइएको थियो। त्यतिबेला नेकपा एमालेका सांसद कृष्णभक्त पोखरेलको नेतृत्वमा नियमावली मस्यौदा समिति बनेको थियो। समितिले हरेक महिना दुई पटक प्रधानमन्त्री संसदमा उभिएर सांसदहरूका प्रश्नको जवाब दिनुपर्ने व्यवस्था गर्यो। यस्तो प्रश्नोत्तरका लागि संसद बैठक सुरु हुनु एक घण्टा अगाडि सांसदहरूले संसद सचिवालयमा आफ्ना प्रश्न दर्ता गराउने व्यवस्था गरियो। एक घण्टाको समयमा 10 जना सांसदले प्रधानमन्त्रीसँग प्रश्न उत्तर गर्न पाउने व्यवस्था नियमावलीमा राखियो। यसरी प्रधानमन्त्रीसँग प्रश्नोत्तरको व्याख्या राख्ने कि नराख्ने भन्नेमा नियमावली मस्यौदा समितिमा जोरदार बहस भएको थियो। उक्त समितिमा हरेक नेपाली काङ्ग्रेसका सांसद मिनेन्द्र रिजालले प्रश्न उत्तर कार्यक्रम जसरी पनि राख्नुपर्ने अडान लिएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओली प्रश्नोत्तरको व्यवस्था नियमावलीमा राख्न सकारात्मक थिएनन्। त्यतिबेला ओलीले नियमावली मस्यौदा समितिका एक सदस्यलाई हकार्दै भनेका थिए, प्रधानमन्त्रीसँग यत्रो समय हुन्छ, नियमावलीले प्रधानमन्त्रीलाई बाध्य बनाउन हुँदैन। नियमावली मस्यौदा समितिको सदस्य नभए पनि सांसद निर्वाचित भएका पूर्व सभामुख सुभाङ नेमाङ पनि संसदलाई भाइब्रेट बनाउन यस्तो प्रश्नोत्तरको पक्षमा थिए। प्रधानमन्त्री र मन्त्रीहरू संसदमा उपस्थित नहुँदा नै बैठक नै स्थगित गर्नु परेको पीडा नेमाङलाई थियो। त्यसैले उनी पनि नयाँ संविधान जारी भएको पृष्ठभूमिमा प्रधानमन्त्री र मन्त्रीहरूसँग संसदमा आउन बाध्यकारी बनाउने व्यवस्था नियमावलीमा राख्न चाहन्थे। आखिरमा उनैले ओलीलाई तपाई जस्तो तर्क गर्न सक्ने मान्छेले पनि प्रश्नको जवाफ नदिने भन्ने हुन्छ भन्दै सम्झाएका थिए। एकातिर काङ्ग्रेसको अडान र अर्कातर्फ पूर्व सभामुख नेमाङको साथ पाएपछि कृष्णभक्त पोखरेल नेतृत्वको समितिले प्रधानमन्त्रीसँग प्रश्न उत्तरको व्यवस्था नियमावलीमा राखेको थियो। तर यस्तै हवा भने यतिखेर उनले प्रधानमन्त्री बालेन शाहले देखाएका छन्। प्रधानमन्त्री बालेन शाह संसदमा बोल्छन् कि बोल्दैनन् यो गम्भीर विषय बनेको छ, किनकि यतिखेर प्रधानमन्त्री बालेन शाहले नबोल्दा विपक्षी दलहरूलाई निकै ठुलो रहिरो भइराखेको छ। प्रधानमन्त्री बालेन शाहको बोली सुन्न आतुर छन्, त्यसकारण पनि प्रधानमन्त्री बालेन शाहले बोल्नुपर्छ भन्ने आवाज चर्को रूपमा उठेको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभामुख डीपी अर्याल यानि कि डोलप्रसाद अर्यालले विदेशमा रहेका नेपालीहरूलाई स्वदेशमा फर्किन आग्रह गरेका छन् र अब स्वदेशमा फर्किएर देशमै रोजगारीको सिर्जना सरकारले गर्न थालेकाले पनि देशमै अब रोजगारी सिर्जना हुनेमा उनले ढुक्क हुन आग्रह गरेका छन्। पछिल्लो समयमा सरकारले ल्याएका नीति तथा कार्यक्रमले पनि देशमा रोजगारी सिर्जना गर्ने उनको भनाइ छ। सभामुख डीपी अर्यालले विदेशमा रहेका नेपालीलाई स्वदेश फर्किन आग्रह गरे। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 1 सल्यानटार स्थित नृसिंह धाममा आयोजित एक महिने पुरुषोत्तम महोत्सव अवलोकनमा पुगेका सभामुख डीपी अर्यालले उक्त धारणा राखेका हुन्। पुरुषोत्तम महोत्सव स्थलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख अर्यालले देशको संविधान र कानुनको पूर्ण पालना गर्न सरकार कटिबद्ध रहेको धारणा समेत राखेका छन्। अब नेपालमै नेपालीहरूलाई रोजगार तयारी गर्न सरकारले नयाँ सन्देश दिएको भन्दै अब देशमै रोजगारी हुनेमा सबै नेपालीलाई ढुक्क हुन आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। वर्तमान सरकार गठन भए लगत्तै वर्षौंदेखि थन्किएका ठूला ठूला भ्रष्टाचारका फाइलहरू खोल्दै हाई प्रोफाइल नेता र नामुद व्यापारीहरूलाई धमाधम पक्राउ गरेर जनतामा लोक सर्वप्रिय बनेका पूर्व गृहमन्त्री सुदन गुरुङ यति बेला आफै राज्यको अनुसन्धानकारी निकायको घेरामा परेका छन्। विगतमा विधिको शासन र सुशासनको पक्षमा कडा अडान राख्दै आएका गुरुङमाथि अकस्मात वित्तीय पारदर्शिताको गम्भीर आरोप लागेको छ। आफ्नो घोषित सम्पत्ति विवरणमाथि अख्तियार र सरकारवाला निकायहरूबाट गम्भीर प्रश्न उठेपछि उनले अनुसन्धान प्रक्रियालाई पूर्ण रूपमा निष्पक्ष र प्रभावकारी बनाउन नैतिकताका आधारमा आफ्नो पदबाट राजीनामा दिएका थिए। उनको यो कदमलाई कतिपयले राजनीतिक नैतिकताको उदाहरण मानेका छन् भने कतिपयले यसलाई कानुनी कारवाहीबाट बच्ने रणनीतिका रूपमा हेरेका छन्। गुरुङको राजीनामा स्वीकृति भएसँगै अनुसन्धानकारी निकायहरूले उनीमाथिको छानबिन प्रक्रियालाई तीव्र पारेका छन्। स्रोतका अनुसार पूर्व गृहमन्त्री सुदन गुरुङको ब्याङ्क ब्यालेन्स, वित्तीय संस्थामा रहेको मौजात, विभिन्न व्यवसायमा गरिएको साझेदारी र घोषित सम्पत्तिको वास्तविक भित्री स्रोत खोतल्नका लागि एक विशेष प्राविधिक टोली नै परिचालन गरिएको छ। यो टोलीमा ब्याङ्किङ विद्या, डिजिटल फरेन्सिक विशेषज्ञ र सम्पत्ति शुद्धिकरण अनुसन्धानका अधिकारीहरू संलग्न रहेको बताइएको छ। जसले गर्दा पनि यतिखेर सुदन गुरुङले तत्काल उन्मुक्ति पाउने सम्भावना भने देखिएको छैन। त्यसले गर्दा पनि चाहिँ नि परो यतिखेर सुदन गुरुङ माथि अनुसन्धान तीव्र भइराखेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गर्ने तयारी अन्तिम चरणमा पुर्याएको छ। अर्थमन्त्री डाक्टर वाग्लेले जेठ 15 गते शुक्रबार अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्ने कार्यतालिका तय भएको संसद सचिवालयले जनाएको छ। उच्च सरकारी स्रोतका अनुसार आगामी बजेटको आकार करिब 20 खर्ब रुपियाँ हाराहारीमा रहने अनुदान गरिएको छ। कमजोर बनेको अर्थतन्त्रलाई पुनः गति दिने, निजी क्षेत्रको विश्वास फर्काउने तथा विकास खर्चलाई प्रभावकारी बनाउने लक्ष्यसहित बजेट निर्माण भइरहेको बताइएको छ। अर्थ मन्त्रालय स्रोतले यसपटक सरकारी कर्मचारीको तलब वृद्धि गर्ने विषय पनि बजेटको प्राथमिकतामा परेको जनाएको छ। पछिल्लो समय बढ्दो महँगी र कर्मचारीबाट बढेको दबावलाई ध्यानमा राख्दै तलब समायोजनबारे छलफल भइरहेको भए पनि वृद्धि दर भने टुङ्गो लागिसकेको छैन। यसैबीच कर संरचनामा समेत केही महत्त्वपूर्ण परिवर्तन हुने सङ्केत देखिएको छ। विशेष गरी उत्पादनमूलक उद्योग, आयात, विद्युतीय सवारी साधन, सूचना प्रविधि तथा साना मझौला व्यवसायीसँग सम्बन्धित कर नीतिमा सुधारको अपेक्षा निजी क्षेत्रले गरेको छ। उद्योगी व्यवसायीहरूले बजारमा माग घट्दै गएको, लगानी सुस्ताएको तथा आर्थिक गतिविधि कमजोर बनेको भन्दै राहत र प्रोत्साहनमुखी बजेट ल्याउन सरकारसँग आग्रह गर्दै आएका छन्। उनीहरूले लगानी मैत्री वातावरण निर्माण, कर लगानी कर प्रणालीमा स्थायित्व, प्रशासनिक झन्झट न्यूनीकरण तथा उत्पादन क्षेत्रलाई प्रोत्साहन गर्ने नीति बजेटमा समेटिनुपर्ने धारणा राखेका छन्। निर्वाचनपछि बनेको बानी नेतृत्वको सरकारबाट सर्वसाधारणले पनि उच्च अपेक्षा गरेका छन्। रोजगारी विस्तार, महँगी नियन्त्रण, सुशासन प्रवर्धन, विकास आयोजनाको गति र सार्वजनिक सेवा सुधारलाई नागरिकले प्रमुख प्राथमिकताका रूपमा हेरेका छन्। राजस्व सङ्कलनमा देखिएको दबाव, आर्थिक गतिविधिमा आएको सुस्तता र जनअपेक्षा बढिरहेका बेला सार्वजनिक हुन लागेको यस वर्षको बजेटलाई सरकारले आगामी आर्थिक दिशा तय गर्ने महत्त्वपूर्ण दस्तावेजका रूपमा हेरेको छ। जसले गर्दा पनि यतिखेर सरकारले गरेको काम कारबाहीले यतिखेर राम्रो सन्देश दिएको अपेक्षा जनताले गरेका छन्। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसले राष्ट्रिय मानव अधिकार आयोगद्वारा सार्वजनिक गरिएको भदौ 23 र 24 को आन्दोलन सम्बन्धी अनुसन्धान प्रतिवेदनप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। नेपाली काङ्ग्रेसले एक विज्ञप्ति जारी गर्दै आयोगको प्रतिवेदनले विगतको सरकारद्वारा गठित गौरीबहादुर कार्की जाँचबुझ आयोगको प्रतिवेदनलाई अपूर्ण साबित गरिदिएको दावी गरेको छ। नेपाली काङ्ग्रेसले विगतमै कार्की आयोगको प्रतिवेदन अधुरो, अपूर्ण र अस्पष्ट रहेको टिप्पणी गरेको स्मरण गराउँदै मानव अधिकार आयोगको प्रतिवेदनले समेत त्यसलाई अपर्याप्त देखाएको उल्लेख गरेको छ। मानव अधिकार आयोगले स्वयं जाँचबुझ आयोगकै अध्यक्षमाथि दोष देखाउँदै सूक्ष्म अनुसन्धान गर्नुपर्ने औलाएकाले कार्की आयोग निष्पक्ष नभएको काङ्ग्रेसको ठहर छ। आम निर्वाचन हुनु पूर्व उक्त प्रतिवेदन सार्वजनिक नगर्नुमा नियोजित उद्देश्य रहेको आफ्नो शङ्कालाई यसले बल पुर्याएको काङ्ग्रेसले जनाएको छ। विज्ञप्तिमा भनिएअनुसार राष्ट्रिय मानव अधिकार आयोगले यो प्रतिवेदनले पनि नेपाली काङ्ग्रेसले सधैँ जोड दिँदै आएको अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारको सम्मान गरिनुपर्दछ तथा आन्दोलनको बहानामा गरिने हिंसात्मक र आपराधिक क्रियाकलापहरू लोकतान्त्रिक मूल्य मान्यता विपरीत रहन्छन् भन्ने कुरा स्पष्ट पारेको छ। आन्दोलनको प्रारम्भिक चरण संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रता र सुशासनको मागसँग सम्बन्धित भए पनि पछि योजनाबद्ध हिंसात्मक घुसपैठ भएको काङ्ग्रेसको ठहर छ। सरकारी र निजी सम्पत्तिमाथि विध्वंस, आगजनी, हत्या र लुटपाट जस्ता अराजक गतिविधिमा संलग्न भएको आशंकामा राज्यका जिम्मेवार व्यक्ति तथा सांसदहरूलाई समेत थप अनुसन्धान गरी कारबाही गर्नुपर्ने तथ्य प्रतिवेदनले औलाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनाउने र निर्दोषको ज्यान लिने जुनसुकै ओहदाका व्यक्तिलाई पनि राजनीतिक संरक्षण बिना कडा कारबाही गर्न काङ्ग्रेसले माग गरेको छ। यसैगरी प्रतिवेदनले राज्य संयन्त्रको असफलता र सुरक्षा निकायद्वारा गरिएको अत्यधिक बल प्रयोगलाई समेत मानवाधिकार उल्लङ्घन भनेकाले दोषीहरूलाई कानुनी दायरामा ल्याउन माग गरिएको छ। सर्वोच्च अदालतले आयोगका सिफारिसहरू सरकारका लागि बन्धनकारी हुने नजिर स्थापित गरिसकेकाले राज्यका सम्बद्ध अङ्गहरूले यसको कार्यान्वयन गर्नुपर्ने माग काङ्ग्रेसले गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। मानवाधिकार आयोगले बुझाएको प्रतिवेदनमा दुर्गा प्रसाईमाथि पनि अनुसन्धान गर्नुपर्ने राय दिएपछि दुर्गा प्रसाईले आफ्नो अभिव्यक्ति स्पष्ट पारेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमाथि आफ्नो धारणा सार्वजनिक गर्दै भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा आफ्नो कुनै पनि संलग्नता नरहेको स्पष्ट पारेका छन्। हिजो बुधबार राति सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै उनले आफू विरुद्ध फैलाइएका भ्रमहरूको खण्डन गरेका हुन्। आयोगले प्रसाईमाथि दुर्साहन र आन्दोलनमा भएको मानवीय तथा भौतिक क्षतिमा संलग्न रहे नरहेको विषयमा सूक्ष्म अनुसन्धान गर्न सिफारिस गरेपछि उनले यस्तो स्पष्टीकरण दिएका हुन्। दुर्गा प्रसाईले आफू सो आन्दोलनमा सहभागी नभएको दावी गर्दै त्यसका पछाडि कारण समेत प्रस्तुत गरेका छन्। उनका अनुसार आन्दोलनका क्रममा केही व्यक्तिहरूले कालो झण्डा देखाउने धम्की दिएको र तत्कालीन काठमाडौँ महानगरका मेयर हालका प्रधानमन्त्रीले फेसबुक मार्फत अपमानजनक शब्द प्रयोग गरेपछि आफू आन्दोलनमा नगएको स्पष्ट पारेका छन्। तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर जो हालका प्रधानमन्त्री हुनुहुन्छ उहाँले नै मलाई किटान गरेर रेसिपी साध्दै बौला अभियन्ता नआउनु भनेर फेसबुकमा सार्वजनिक रूपमा लेखेपछि म त्यो आन्दोलनमा सहभागी भइन। दुर्गा प्रसाईले आन्दोलन सकेपछि देशको सुरक्षा संवेदनशीलतालाई बुझेर सेना प्रमुखले वार्ताका लागि बोलाएपछि मात्रै आफू गएको स्पष्ट पारेका छन्। आन्दोलनको आडमा भएका आपराधिक गतिविधि र तोडफोडमा आफ्नो नाम जोड्नु नियोजित षड्यन्त्र भएको दुर्गा प्रसाईको भनाइ छ। आफ्नो धारणा राख्ने क्रममा उनले राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अक्षरंश कार्यान्वयन हुनुपर्ने माग समेत गरेका छन्। उनले 42 जना नागरिक र 3 जना सुरक्षाकर्मीको ज्यान लिने घटनामा संलग्न टीओबी ग्रुप वा अन्य जोसुकै दोषीलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने र दण्डहीनताको अन्त्य हुनुपर्ने माग समेत गरेका छन्। आफूलाई षड्यन्त्रपूर्वक फसाउन खोजे आफूले प्रतिवाद गर्ने उनले चेतावनी समेत दिएका छन्, जसले गर्दा उनले आफूमाथि नियोजित रूपमा विभिन्न आरोप लगाइएको भन्दै उनले आफ्नो बचाउ समेत गरेको देखिएको छ। पछिल्लो समयमा जेनजी आन्दोलनको प्रतिवेदन पनि सार्वजनिक भएको थियो भने गौरीबहादुर कार्की पनि यसमा मानवाधिकार आयोगको प्रतिवेदनमा डामिएका छन्, जसले गर्दा उनीहरूमाथि कसरी अनुसन्धान हुन्छ भन्ने विषय पनि बनेको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै यता भने मानवाधिकार आयोगको प्रतिवेदनमा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथि पनि फौजदारी कारबाही गर्न सिफारिस गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत भदौको जेनजी आन्दोलन दमन प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध मानवाधिकार उल्लङ्घन सम्बन्धी फौजदारी कारबाही सिफारिस गरेको हो। आयोगले नयाँ कानुन बनाएर उनीहरूलाई कारबाही गर्न सरकारलाई परामर्श दिएको छ। आयोगका अनुसार सामाजिक सञ्जालमा लगाइएको प्रतिबन्ध, सुरक्षा संयन्त्रको असफलता र सेनाको परिचालनमा उदासीनताले मानव अधिकार हनन भएको निष्कर्ष निकालिएको छ। आयोगले यस्तो कसुरमा 3 महिनासम्म कैद, 3 लाख रुपियाँसम्म जरिमाना तथा 5 वर्षसम्म निर्वाचन र राजनीतिक नियुक्तिमा रोक लगाउने कानुनी व्यवस्था गर्न सुझाव दिएको छ। प्रतिवेदनमा तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बल परेको सामूहिक जिम्मेवारी ठहर गरिएको छ भने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जारी गरेको सामाजिक सञ्जाल निर्देशिका असंवैधानिक रहेको उल्लेख छ। आयोगले नेपाल प्रहरी र सशस्त्र प्रहरीका तत्कालीन तथा बहालवाला उच्च अधिकारीहरूसहित 10 सुरक्षाकर्मीमाथि पनि कारबाही सिफारिस गरेको छ। तर नेपाली सेनाको हकमा आयोग तुलनात्मक रूपमा नरम देखिएको छ। प्रधान सेनापति अशोक राज सिगदेललाई भविष्यमा गम्भीर हुन निर्देशन दिन मात्र सिफारिस गरेको छ। यस्तै आयोगले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, पूर्व गृहमन्त्री ओमप्रकाश अर्याल, सांसदहरू, कलाकारहरू, सञ्चारकर्मी तथा सामाजिक सञ्जाल अभियन्तामाथि पनि आन्दोलन भड्काउन भूमिका खेले नखेलेको विषयमा थप अनुसन्धान गर्न सरकारलाई सिफारिस गरेको छ। प्रतिवेदनले आन्दोलन पूर्व योजना अनुसार हिंसात्मक बनाएको निष्कर्ष निकालेको हो। नक्कली फेसबुक पेज मार्फत विद्यार्थीलाई विद्यालय पोसाकमा प्रदर्शनमा ल्याएर मानव ढाल बनाउन खोजिएको आयोगको दावी छ। 23 भदौमा भएको दमनमा बानेश्वर क्षेत्रमा मात्रै 17 जना युवाको कत्लेआम भएको थियो। त्यसपछि देशव्यापी आन्दोलन चर्किएपछि ओली सरकारको पतन भएको थियो भने झन्डै उक्त आन्दोलनमा 78 जनाले ज्यान गुमाएका थिए भने अझै पनि 12 जनाको पहिचान हुन सकिरहेको अवस्था भने छैन। त्यसले गर्दा पनि यसलाई कसरी अनुसन्धान।